अब हुन त तपाईँहरूकै नगरपालिकाको एकजना कर्मचारी मेरो अन्डरमा थेसिस गर्नुभएको थियो, उहाँ वैकुण्ठ भण्डारी भन्ने कुनै बेला वातावरण शाखामा हुनुहुन्थ्यो। उहाँको सुपरभाइजर म थिएँ, उहाँ अहिले विदेश हुनुहुन्छ, अब त्यो उहाँको पाटो भयो।
अहिले विदेश हुनुहुन्छ।
उहाँलाई मैले 2022मा उहाँले मेरो अन्डरमा masters in environmental science and management सकाउनु भएको हो र उहाँले 5वटा वडामा विशेष गरी चाहिँ 2, 3, 5, 8 र 13 वडामा हामीले चाहिँ 80 जना घरधुरीसँग चाहिँ दैनिक 7 दिनको फोहोर मैलालाई चाहिँ हामीले कम्पोजिसनलाई चाहिँ हेरेर कस्तो छ त भनेर अध्ययन गरेका थियौँ। 13 वडामा अलमोस्ट 5वटा वडा समावेश भयो। यो किन हामीले लिएको भन्दा अलि बढी अर्बन एरिया चाहिँ यसमा पर्छ र यो रिफ्लेक्सन चाहिँ ओभरअल बुढानीलकण्ठको रिफ्लेक्सन हुनसक्छ है भनेर चाहिँ उहाँले एउटा चाहिँ शोधपत्र गर्नुभएको थियो मास्टर्समा। त्यसको फाइन्डिङ के थियो भने जुन अर्ग्यानिक वेस्ट भन्छ नि, जुन हामीले चाहिँ घरमै म्यानेज गर्न सक्छौँ, सोर्समै हामीले चाहिँ हाम्रो घरमै हामीले चाहिँ करेसाबारीबाट होला अथवा चाहिँ कम्पोस्टिङ गरेर होला अथवा गड्यौले मल बनाएर होला, होइन, हामीले आफ्नै लोकल तरिकाले चाहिँ प्रयोग गर्न मिल्ने 55.05% चाहिँ त्यस्तो आएको थियो। ती 5वटा जुन चाहिँ एकदमै बुढानीलकण्ठको सहरी अलिकति ऱ्यापिडली अर्बनाइजिङ वार्डहरू पर्छन्, हाम्रो भन्दा पनि अझ अझ छिट्टो छिट्टो अर्बनाइजेसन भइराखेको अलिक फोहोरहरू धेरै उत्सर्जन हुने ठाउँहरू पर्छ। त्यस्तै प्लास्टिक जन्य जुन चाहिँ हामी तपाईँहरूलाई म अहिले केही उदाहरणहरू देखाउँछु। प्लास्टिक जन्य सामग्रीहरू त्यसमा चाहिँ हामीले 17.23% त्यहाँ चाहिँ हामीले नाप्दाखेरि जोख्दाखेरि पाएका थियौँ, त्यो 80वटा चाहिँ हामीले प्रतिनिधि नमुनाहरूबाट। त्यस्तै रबर अथवा चाहिँ यो लेदर टाइपको जुन फेरि रिसाइकल हुन्छ त्यस्तो फेरि हामीले 11% जस्तो पाएको थियौँ। र ग्लास र मेटल स्क्र्यापहरू भन्छन्, यो चाहिँ हामीले हाराहारी 2 देखि 3% पाएको थियौँ।
सुरुमै आयोजना गरेको छ। यसमा वडा नम्बर 11 का जनप्रतिनिधि परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु बुढानीलकण्ठ नगरपालिका फोहोरमैला व्यवस्थापन समितिको तर्फबाट। मैले सुरुवातदेखि नै सुने हाम्रो प्रशिक्षकज्यूको फोहोरमैला व्यवस्थापन सम्बन्धी उहाँले राख्नुभएको धारणा, उहाँले बनाउनु भएको, हामीलाई सिकाउनु भएका स्टेपहरू सुन्दा, उहाँले दिनुभएको स्लाइडहरू हेर्दा हामीले बुढानीलकण्ठ नगरपालिकामा फोहोरमैला व्यवस्थापन समितिमा गर्दै गरेका र गर्न लागिरहेका धेरै कुराहरू समेटिएका छन्। अब हामीले गर्ने कुरा र हामीले गर्ने योजनामा यसलाई सफल कसले बनाउँछ भन्दा भाइ बहिनीले सफल बनाउने हो। त्यसकारण मैले पनि 11लाई धन्यवाद दिएको। अब तपाईँहरूले सुरुवाती गर्ने हो। हामी बाटामा हिँडिरहँदाखेरि, बाटोमा हिँडिरहँदा एउटा कोही मान्छेले पराग सट्ट च्याच्चा खान्छ, फाल्छ, ठुलो मान्छेले भन्यो भने ठुलो मान्छेलाई पिट्छ, त्यहाँ झगडा पर्छ। तर सानो भाइ बहिनीले भन्यो भने झगडा गर्दैन। र तपाईँहरूको कर्तव्य हो, उसले कागज बाहिर फाल्यो भने टिपेर उसको गोजीमा हाल्न लाउनु। पहिलो मान्छेको डस्टबिन के हो भन्दा उसको पकेट हो, गोजी हो, बुझ्नुभयो नि। त्यो गोजीमा हाल्न लगाइयो भने उसले आज हाल्छ, भोलिदेखि फाल्दैन। र भोलिदेखि नफाल्ने मान्छेले उसले अर्को ठाउँमा गएर भन्छ मैले फलाना यसो गरेको, त्यहाँको भाइ बहिनीहरूले त मलाई यसो भन्यो, मलाई टिप्न लगाए भन्ने स्थिति बन्यो भने नि हाम्रो बुढानीलकण्ठ 11 त्यसै सफा हुन्छ। र हरेक ओडा ओडामा हामीले यही अभियान गऱ्यौँ भने ओडा ओडा सफा भयो भने बल्ल बुढानीलकण्ठ नगरपालिका आउँछन्। अघि सरले भन्नुभयो नि क्रिकेट खेल्न लाग्नु भएको छ, मास्क लगाएर खेल्नु भएको छ। बुढानीलकण्ठ नगरपालिका आउनु भएको छ, हरेक आउनु जतिले कस्तो नराम्रो छ्या भन्दै मास्क लगाएर हिँड्यो भने के हामी बुढानीलकण्ठ 11को स्थानीय दाजुभाइ भएर बसेको गर्व हुन्छ? हामी यहाँका नागरिक भएको गर्व हुन्छ? हुँदैन। त्यसकारण सफा अरूले होइन, सफा हामी आफूले गर्ने हो। अघि सरले भने जस्तो सफाकर्मी जो आउँछ नि उहाँलाई हामी, उहाँले सिटी बजाउन साथ के भन्छौँ, फोहोर मैला आयो, फोहोर मैला आयो भन्छौँ। फोहोर मैला आएको होइन, फोहोर मैलालाई सफा गर्ने मान्छे आएको हो। यो मैले जहाँ गएर भनेको छु, उहाँहरू सफाकर्मी हो, फोहोर मैला कर्मी हामी हो। हामीले पनि बाध्यताले फोहोर मैला गरेको होइन। हामीले ल्याएका सामग्रीहरू राख्ने ठाउँ, राख्ने पहिचान नभएकोले फोहोर मैला भएको। अहिले सरले भने जस्तो अहिले हामीलाई यहाँ खानाको कुनै प्याकेट देलान्, त्यो प्याकेट हामीले एकजनालाई, हामी यहाँ लगभग 100 जना छौँ, 100 जनाले 100तिर फालिदियो भने त्यो फोहोर हुन्छ। तर 100 जनाले एकै ठाउँमा राख्यो भने नि खाली सिटी डट कमले त्यो कागज किन्न आउँछ, किन्न आउँदा स्कुललाई पैसा आम्दानी भयो, अनि फोहोर भयो हुँदो रहेछ त।
अध्यक्षज्यू र जनप्रतिनिधि साथीहरू, त्यसै गरी विशेष अतिथिको रूपमा आउनुभएका बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा वातावरण सम्बन्धी हेर्ने बुढानीलकण्ठले जिम्मा दिएको छ वातावरण समितिको संयोजक रविज्यू, विभिन्न समितिका प्रतिनिधिज्यूहरू र यो व्यवस्थापकीय भूमिकामा रहनुहुने टिमलाई र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई शुभकामना भन्न चाहन्छु। यो कुन अर्थमा भने हामीले यहाँ अघि रविजीले भन्नुभयो, हामी यस्तो कुरा सिक्नलाई विदेशमा जानुपर्ने। म अलि अगाडि जर्मन पनि पुगेको थिएँ। स्मार्ट नगरपालिका बनाउनुपर्छ, कस्तो हुँदो रहेछ भनेर म जर्मन पनि पुगेको थिएँ।
सिक्ने गरेका छौँ र हामीलाई प्र्याक्टिकल, थ्योरिकल र व्यवहारिक तीनवटा ज्ञानमा चाहिँ हामीले आज यो ज्ञानहरू सिकेर चाहिँ हामी र व्यवहारिक पाटोमा परिणत कसरी गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरूले घरमा गएर आफ्नो अभिभावकहरूलाई चाहिँ आफूले भन्नु पर्यो र व्यवहारिक ज्ञान चाहिँ कसरी लगाउने भन्ने कुराहरू चाहिँ गरिदिन हुनु भन्दै र।
हटाउनुहोस्, यो सोच हो। हाम्रो सोच फोहोर मैला व्यवस्थापनमा ठ्याक्कै यही छ। हामी आफै फोहोर गर्छौँ, दुनियाँका भूमिकाको बारेमा हामी चाहिँ अरूलाई गाली गर्छौँ है। हाम्रो सोच यही छ। हामी पहिलो नागरिक बन्ने होइन, अब हामी चाहिँ त्यो फोहोर फाल्ने पहिलो नागरिक होइन कि हामी सफाइ गर्ने मान्छे बन्नुपर्छ। हामी त्यो फोहोरमा हाम्रो भूमिका के भन्ने कुराको सोचलाई चाहिँ मैले एउटा सानो केही फाल्दाखेरि त्यहाँ सबैले फाल्छन् र फोहोर हुन्छ, मेरो नै त्यसमा रोल छ, भूमिका छ, मैले नै सफा गर्ने हो भन्ने चाहिँ आत्मसात गर्नु पर्यो है। यस्तो कुराहरू छ। मैले तपाईँहरूलाई एउटा सोचको कुरा सुनाएँ। हामीले चाहिँ आफूले सुरु गर्छौँ र अरूलाई गाली गर्छौँ, त्यस्तो चाहिँ। अब तपाईँहरूलाई मैले थोरै यो फोहोर मैला अव्यवस्थित भयो भने के हुन्छ त भन्ने कुरा सेयर गर्न चाहन्छु। हेर्नुहोस्, मलेरिया, पहिला पहिला मलेरियाले यो युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामको तथ्याङ्क हेर्ने, डाटा हेर्ने कुरामा चाहिँ म यहाँ तिन चारवटा केही लाइन पढ्छु, त्यो लाइनले प्रष्टसँग के भन्छ भने यसरी हेरिन्छ भन्ने कुरा चाहिँ झल्किन्छ। हेर्नुहोस्, अहिले मान्छेहरूले फोहोरलाई फोहोरको रूपमा मात्रै हेर्छन्, यो समस्या हो। फोहोरमा अवसरै देखेनन् मान्छेहरूले, त्यो अवसर नदेख्ने अवस्था चाहिँ अहिलेको अवस्था छ। त्यही भएर यो समस्या विकराल भएको हो। फोहोरलाई फोहोरका हिसाबले मात्रै हेर्न थाले मान्छेहरूले, यहाँको नागरिकहरूले, यहाँको चाहिँ राजनीतिक कर्मीहरूले, यहाँको चाहिँ जननिर्वाचित जनप्रतिनिधिहरूले फोहोरलाई फोहोर मात्रै हेरिदिनु भयो, त्यो समस्या हो एउटा। अर्को चाहिँ स्रोतको रूपमा त्यो फोहोर मैलालाई स्रोतको रूपमा हेर्ने बानी नै भएन हाम्रो। हामी त सबै कुरा एउटैमा पोको पारेर नगरपालिका अथवा नगरपालिकासँग एग्रिमेन्ट भएका सङ्घ संस्थाहरूले फोहोर मैला उठाउँछन्, त्यहाँ पठाउन हामीलाई हतार हुन्छ। अर्को चाहिँ हामी के गर्छौँ भने फोहोरलाई आफ्नो अगाडि हुँदा मात्रै समस्या ठान्छौँ हामी। अहिले यहाँनिर चाहिँ केही गोबर देखियो भने ए भयङ्कर फोहोर भयो भनेर म कराउँछु, तर अर्को त्यहाँ हाम्रो स्कुलको गेटमा त्यहाँ टन्न डम्पिङ साइट गरिदिए पनि यहाँ सफा छ भने हामी चुप्प लागेर बस्छौँ। हामीलाई के लाग्छ भने आफ्नो अगाडि फोहोर छ भने त्यो फोहोर हो, आफ्नो आँखा अगाडि फोहोर छैन, आफूलाई त्यो गन्ध आइराखेको छैन भने हामी फोहोर मान्दैनौँ। तर त्यसको असर घुमिफिरी हामीलाई नै हुन्छ। त्यसको
नचाहिने, नप्रयोग हुने, हामीलाई प्रयोग गर्न नआउने खालको कुरा नै होला भनेर सोचेको त थिएँ। तर फोहोर भनेको फोहोर नै चाहिँ होइन रहेछ। फोहोर भनेको चाहिँ हामीले अब चलाउन आए हामीले एकदमै मजाले प्रयोग गर्न सकिने रहेछ। फोहोरलाई नराम्रो कुरा नठानिकन कुनै एउटा मुख्य स्रोत अथवा केही ठानेर केही गर्ने हो भने चाहिँ फोहोरलाई हामीले हाम्रो कमाउने माध्यम, हामीले पैसाको स्रोत भनेर पनि सोच्न सक्ने रहेछौँ, बनाउन सक्ने रहेछौँ।
फोहोर व्यवस्थापन नहुनुको मुख्य कारण भनेको हाम्रो सोचाइमा परिवर्तन नआएर र हाम्रो राष्ट्रमा व्यवस्थापनको कमी भएकै कारण हो। अब आजदेखि हामी सबैले आफ्नो सोच परिवर्तन गरेर सबैले फोहोरलाई फोहोर जसरी नहेरेर कुनै कमाउने स्रोतको रूपमा हेरेर फोहोरको व्यवस्थापन गर्न थाल्नुपर्ने हुन्छ। अनि फोहोरका विभिन्न खालका प्रकार हुँदो रहेछन् र तीमध्ये अर्ग्यानिक म्याटर भन्ने एउटा मुख्य फोहोरको कम्पोजिसन हुँदो रहेछ होइन। अनि त्यो भनेको चाहिँ एकदमै हाम्रो घरबाटै हुने, हाम्रो घरबाटै हाम्रो किचनहरूबाटै निस्किने खालको फोहोर भएका कारण त्यसलाई चाहिँ हामीले एकदम मजाले नै कम्पोस्ट गरेर त्यसलाई मलहरूको रूपमा प्रयोग गरेर हामीले आफ्नै घरमा प्रयोग गर्न पनि सक्ने रहेछौँ। र।
यो भिडियो उपलब्ध गराइदिएर यो विद्यालय फाउन्डेसन परिवारले जुन हामीलाई वडालाई सहयोग गरेको छ, प्रिन्सिपल लगायत सर म्यामहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई आज यो कार्यक्रममा सहभागी गराइदिनु भएको छ र विद्यार्थी भाइ बहिनीहरू नि यहाँ उपस्थिति हुनुहुन्छ र विद्यार्थी भाइ बहिनी लगायत विद्यालय फाउन्डेसनप्रति बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को कार्यालय र स्वयं मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र यो फोहोर भन्ने बित्तिकै हामी नाक खुम्चाउँछौँ, हामी खुसी चाहिँ भित्र मनदेखि कोही हुँदैन। फोहोर भन्ने बित्तिकै हामी अलि अर्कै हिसाबले सोच्छौँ, तर त्यो हो या होइन भनेको हाम्रो सरले अघि यहाँहरूलाई बताइसक्नु भएको छ। फोहोरलाई हामीले सदुपयोग गर्न सक्यौँ भने कति फाइदा हुँदो रहेछ, कुन कुन हिसाबले फाइदा हुँदो रहेछ भन्ने कुरा नि यहाँहरूले बुझ्नुभयो होला जस्तो लाग्छ। र पनि मलाई यो कार्यक्रम गर्नलाई किन चाहिँ नि लाग्यो, यो कार्यक्रम चाहिँ नि विद्यार्थीहरूसँग नै जोड्नुपर्छ, अभिभावकसँग नै जोड्नुपर्छ भन्ने हिसाबले मैले यो कार्यक्रम सुरु गर्नु पर्यो भनेर आँटेँ। र यो गर्दाखेरि कसलाई कसलाई सहभागी गराउने भन्ने विषयमा हामीले वडावासी सबैलाई अनुरोध गरेका छौँ। विशेष गरी महिला समूह, टोल सुधार समिति, उपभोक्ता समिति र विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसमा सहभागी गराउनुपर्छ भनेर हामीले त्यो सोच राखेर नै यो कार्यक्रम गरेको। अब हामीले महिला दिदीबहिनीहरूलाई हिजो पनि यो 2 दिने कार्यक्रम हो, हिजो पनि उहाँहरूलाई आह्वान गरेका थियौँ र आज पनि हामीले आह्वान गरेका छौँ। सूचना हामीले ठाउँ ठाउँमा पास पनि गरेका छौँ, वडाको पेजमा पनि हालेका छौँ, फेसबुकमा स्वयं मेरो फेसबुक पेजमा पनि छ। र उहाँहरूले अब सूचना पाउनुभयो पाउनु भएन त्यो अब उहाँहरूलाई नै छोडिदियो। रेसमा जाँदाखेरि सबैजना रेस दौडिन्छ भन्ने हुन्न, त्यसकारण जो दौडिन आयो त्यो सफल हुन्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू यहाँहरू सफल हुनुहुन्छ र हामीलाई सफल गराउनुहुन्छ भन्ने लाग्छ। र यो कार्यक्रम गर्नका लागि र यो फोहोर मैला सम्बन्धी एकदमै चिन्ता लागिराख्दाखेरि मैले धनकुटा पनि गएँ, अस्ति भर्खर धनगढी पनि गएँ, योभन्दा अघिल्लोचोटिको कार्यकालमा पनि म विदेश पनि गएँ, जर्मन पनि गएँ, मलेसिया पनि गएँ, सिङ्गापुर पनि गएँ। त्यहाँ चाहिँ नि स्मार्ट नगरपालिका बनाउनुपर्छ भन्ने त्यो प्रोग्राम थियो, त्यो प्रोग्राममा म सहभागी हुन पाएको थिएँ। र हामी त अलि गरिब राष्ट्र, हाम्रो सोच पनि गरिबै होला, अथवा हामीसँग स्रोत नभएका कारणले हामी त्यहाँसम्म पुग्न नसकेका होलाौँ। त्यहाँको चाहिँ नि पब्लिक बाटोमा हिँड्दा अघि सरले भन्नुभयो उहाँहरू ब्याग बोकेर हिँड्ने, त्यो रुखको पात सडकमा झर्दा नि त्यो पात टिपेर त्यो ब्यागमा हालेर लिएर हिँड्नुहुन्छ। हामी कहीँ होटेलमा जाँदाखेरि हामी यहाँ अपाङ्ग व्हिलचेयरमा चढ्ने, व्हिलचेयरमा बस्ने मान्छेहरूलाई अलिकति हेर्ने दृष्टिकोण पनि फरक छ। जसरी फोहोर भन्ने बित्तिकै हामीले नाक खुम्चाउँछौँ, त्यसै गरी त्यहाँ चाहिँ नि अपाङ्ग, हामी कहाँ चाहिँ नि अपाङ्ग भन्ने बित्तिकै ओहो यो त अपाङ्ग रहेछ भनेर सकेसम्म त्यसको नजिक जान नपरोस् भनेर जस्तो लाग्छ। अब अहिले पछिल्लोचोटि चाहिँ हामी अलिअलि बुझ्यौँ कि जस्तो लाग्छ, उहाँहरूलाई सम्मान गर्न थालेका छौँ, सिकेका छौँ। त्यहाँ जर्मनमा चाहिँ के रहेछ भने उहाँहरू व्हिलचेयरमा हिँडिराख्दाखेरि यो हामी फोहोर मैला सम्बन्धी अहिले कवाडी उठाउन आउँछ नि हामी कहाँ साइकल लिएर, त्यो कवाडी उठाउन आउने जसै गरी उहाँहरू व्हिलचेयरमा हिँड्नुहुन्छ, तर शरीरले उहाँलाई साथ दिएको छैन। हामी कहाँ त साइकल लिएर आउनुहुन्छ। त्यहाँको व्हिलचेयरमा हेर्ने जो अपाङ्ग छ, हाम्रो घरमा निस्केका बोतल, फलामका टुक्रा, कागज चाहिँ उहाँहरूले त्यो व्हिलचेयरमा आएको व्यक्तिले लिएर जानुहुँदो रहेछ। अनि होटेल रेस्टुरेन्टको हाम्रो जस्तो भित्रभित्र 4 तला 5 तला माथि त हुन्छ, तर अर्कै किसिमको हुन्छ। तल ग्राउन्ड फ्लोरमा भएका होटेल रेस्टुरेन्टहरूले चाहिँ नि त्यो बोतल त्यहाँ निस्केका चिजबिज चाहिँ उहाँहरूको अधिकार लाग्ने रहेछ, दिन नपाइने रहेछ। र उहाँले त्यो व्हिलचेयरमा बसेर आउनु भएको छ। उहाँले त्यो लाइनै घुम्दाखेरि व्हिलचेयरमा एउटा डस्टबिन जस्तो एउटा चिज हुँदो रहेछ, बोरा हुँदो रहेछ, त्यो पछाडि साइडमा झुन्डाएको हुने, अनि उहाँहरूलाई नै दिनु हुँदो रहेछ। भनेपछि अनि हामीले सोध्यौँ त्यहाँ, किन यसो गरेको, यो अपाङ्गलाई त हामीले काम पो लगायौँ कि श्रममा पो जोड्यौँ कि भन्ने हिसाबले हामीले त्यहाँ सोद्धाखेरि उहाँहरूले भन्नुहुन्थ्यो यो उहाँहरूको स्वेच्छाले गरेको हो, सरकारले दिएको सेवा सुविधाले उहाँहरूलाई खान बस्न सुविधा छ, तर पकेट खर्च चाहिँ पुग्दैन, त्यो पकेट खर्चका लागि उहाँहरूले मेहनत गर्नुभयो भन्नुहुन्थ्यो कि। भनेपछि हामी कहाँ छौँ, त्यो राष्ट्र कहाँ छ? यहाँ हामी चाहिँ नि त्यो भैया आउँदाखेरि पनि बोलाएर उसले नि कति पैसा दिन्छ, उसलाई उसको पनि रोजीरोटीको कुरो छ, गाली गाली अझ कराएर हेर्ने भने त गाली पनि गर्छन्। भनेपछि उहाँ हाम्रो लागि सफाइको लागि आउनुभएको हो नि त। हामी कहाँ जहाँ पाए त्यहीँ नफालौँ, जहाँ पाए त्यहीँ केही नगरौँ, फोहोर नगरौँ भन्ने हिसाबले उठेर उसले लिएर गयो भने उसले सुने रोजीरोटीको कुरो हुन्छ। र यो अहिले धेरै कुरा उहाँले हामी जनप्रतिनिधिहरूलाई छ, भोलि पब्लिकले हामीलाई के भन्छ भन्ने कुरो हो। र त्यसकारण हामीले पहिला सचेत गराउँदै जाने हो। सचेत गराइसकेपछि कमसेकम हाम्रो फोहोर थोरै निस्क्यो भने हामीले थोरैलाई त व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्य उद्देश्य छ बुढानीलकण्ठ नगरपालिकाको। र हामीले यस्ता मान्छेहरू अब तपाईँहरूले देख्नुहुन्छ होला, कतिपयले देख्नुहुन्छ, फोहोर मैलाको झोला चाहिँ बेलुका पोको पारेर राख्ने, बिहान मर्निङ वाक जाने, बस त्यो झोला चाहिँ नि टिपेर हातमा हल्लाउँदै हल्लाउँदै मर्निङ वाक जाने, कहाँ उपयुक्त ठाउँ देखिन्छ त्यो ठाउँ लगेर फालिदिने। अहिले हाम्रो यो अमलाबोटको एउटा कपनगढी भन्ने पार्क हामीले बनाउँदैछौँ, त्यो पार्कमा ल्याएर फाल्ने। अब कति दिन सफा गरिरहने? त्यो घुम्न आउनेहरूले चाहिँ हाम्रो यो पारीको कलेजका विद्यार्थी भाइ बहिनीहरू, सर त्यहाँ त साह्रै फोहोर भयो, त्यो हामीले सफा गर्न मिल्छ भनेर। सफा गर्नु किन नमिल्नु, ल आउनुहोस् तपाईँहरूलाई साथ ओडाले दिन्छ, सहकार्य गरौँ भनेर त्यो ग्लोबल कलेजका विद्यार्थी भाइ बहिनीहरू आउनु भएको थियो र हामीले गऱ्यौँ। अहिले चाहिँ हामीले घेराबारा गरेर अहिले 3जना मान्छे त्यहाँ राखेका पनि छौँ। भनेपछि आफ्नो घरको फोहोर चाहिँ फाल्नुपर्छ, अनि बाहिरको फोहोर चाहिँ फाल्नु नि हुँदैन, सफा नि गर्नु हुँदैन, मलाई के मतलब भने जस्तो ढङ्गले मान्छेहरूको चेतना हामीले दिन सकेका छैनौँ। त्यसकारण त्यो चेतना दिनुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरूले सिकेको आफ्नो अभिभावक, दिदी दाजु भाइ आफै स्वयं आफैबाट सुरु गर्नु पर्यो र त्यो कुरो आफ्नो घरमा मात्रै होइन, आफ्नो छिमेकलाई नि भन्नु पर्यो। छिमेकलाई मात्रै भनेर भएन, टोललाई भन्नु पर्यो। टोल छर छिमेकलाई भनिसकेपछि आफूले त्यति गरिसकेपछि बल्ल आफ्नो टोल सफा हुन्छ। हामीलाई पनि गर्व लाग्छ, एउटा कुनै टोलमा जाँदा सफा थिएन, आ यहाँ यस्तो रहेछ भन्ने हामीलाई नै लाग्छ। र बाहिरको मान्छे आफ्नो घरकै पाहुना आउँदा नि यो टोला चाहिँ सफा रहेछ, घरभित्र सफा मात्रै भएर के ढोका अगाडि चाहिँ नि फोहोर थुप्रिरहेको हुन्छ, नाक थुनेर भित्र छिर्नुपर्छ, घरभित्र गएर मात्रै घर राम्रो भयो सफा भयो भने त्यो आउने पाहुनाले के भन्ला भन्ने कुरो पनि सोच्नुपर्छ।